हेलो साथीहरू, फेरि पनि म तपाईहरूलाई एउटा नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, यदि तपाईहरू यो भिडियोमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर राख्नुहोला। साथीहरू, अहिले टिकटकमा एकदमै ट्रेन्डिङ चलेको भिडियो आएछ, कसरी बनाउँछन् भनेर म सिकाउन आइसकेको छु। साथीहरू, तपाईहरूले आफ्नो जुनसुकै मान्छेको फोटो या गर्लफ्रेन्ड या जसको फोटोबाट तपाईले हग गरेको भिडियो बनाउन सक्नुहुन्छ। त्यसै गरेर साथीहरू, म ढिलो नगरिकन अब सिकाउन गइरहेको छु।
साथीहरू, हामीलाई सुरुमा त्यो भिडियो बनाउनलाई हामीलाई पिकआर्टको जरुरत यो चाहिन्छ, पिकआर्ट चाहिन्छ साथीहरू। पिकआर्ट प्ले स्टोरमा हुन्छ साथीहरू। यो पिकआर्टमा जाने, पिकआर्टमा जाने भनेपछि यो खुलिरहेछ साथीहरू। यो पिकआर्टमा गइसकेपछि यो बीचको प्लस, यो प्लसमा जाने साथीहरू। प्लसमा गइसकेपछि हामीले सिएलमा जानुपर्छ। यो सिएलमा क्लिक गर्ने। सिएलमा क्लिक गरिसकेपछि साथीहरू हामीले एउटा ब्याकग्राउन्ड लिनुपर्छ। यहाँ ब्याकग्राउन्ड लेखेछ, यो ब्याकग्राउन्डमा जाने। ब्याकग्राउन्डमा गइसकेपछि मैले यो सेतो ब्याकग्राउन्ड लिएँ। यहाँ सेतो, तपाईहरूले जस्तो पनि राख्न सक्नुहुन्छ। ए सेतो ब्याकग्राउन्ड लिने अनि त्यसपछि यसलाई आफ्नो साइजमा राख्ने। कति साइजमा, यो युट्युबमा हाल्ने हो कि टिकटकमा हाल्ने, यसरी साइज गरेर यहाँ माथि टिक गर्ने साथीहरू, टिक गर्ने। त्यसपछि हामीले फोटो लिनुपर्छ। यो हेर्नु, यहाँ एड फोटो, एड फोटोबाट हामीले फोटो चुज गर्नुपर्छ। फोटो तपाईहरू जसको फोटोबाट पनि बनाउन सक्नुहुन्छ। ए साथीहरू, मैले दुईटा फोटो ल्याएँ। अब यो दुईटा फोटो ठ्याक्क मिलाउने आफूले, दुईटै फोटोलाई ठ्याक्कै नजिक राख्ने साथीहरू। ठ्याक्क नजिक राख्ने। अब यो फोटोलाई हामीले सेभ गर्ने साथीहरू, या माथिबाट सेभ गर्ने। यी जेपिजी सेभ जेपिजी लेखेछ, यामा क्लिक गर्ने साथीहरू, यामा क्लिक गर्ने अनि सेभ भइहाल्यो। सेभ भइहाल्यो साथीहरू। अब फाइनली हामीले यो क्रोममा जाने। क्रोममा गइसकेपछि यो पिक्सभर्स एआई भन्ने यसलाई क्लिक गर्ने साथीहरू, यसमा क्लिक गर्ने। हेर्नुस्, मैले जिमेल लगइन गरिसकेँ। तपाईहरूले आफ्नो जिमेल आफै लगइन गर्नुहोला साथीहरू। मैले अगाडि नै गरिसकेको छु, त्यही भएर अहिले देखाएन। अनि त्यसपछि यहाँ फोटोको सङ्केत देखाइरहेछ यहाँनिर। यो फोटो त्यहाँबाट अघि बनाएको फोटो त्यो ल्याउनु पर्छ। मैले त्यो फोटो ल्याएँ साथीहरू, फोटो ल्याएँ। हेर्नुहोस्, फोटो आइसक्यो। हेर्नुहोस्, यहाँ फोटो आइसक्यो। अब त्यसपछि हामीले यहाँनिर लेख्नुपर्छ यो खाली ठाउँमा। अनि त्यसपछि हामीले यहाँनिर यामा क्लिक गर्ने साथीहरू। त्यसपछि हाम्रो फोटो अब बनिरहेछ, एक्सपोर्ट भइरहेछ साथीहरू। यो हेर्नुहोस्, यहाँनिर देखाइरहेछ, भइरहेछ। अब कति टाइम लाग्छ, नेट स्लो भएपछि टाइम लाग्छ। फाइनली साथीहरू भइसक्यो। यो हेर्नुहोस्, भिडियो यहाँ आइसकेछ। यो भिडियो हो साथीहरू। यो हेर्नुहोस्, यामै अब क्लिक गरेपछि अब चल्छ है।